नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत मौसम र हावापानीको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षातिर लागौँ।
आज हामी वेदर एन्ड क्लाइमेट अर्थात् मौसम र हावापानीका बारेमा अध्ययन गर्न जाँदैछौँ। यसमा पनि सर्वप्रथम हामी मौसमका बारेमा कुरा गरौँ। एकैछिन हामी हाम्रो आज हिजोको मौसमको बारेमा कुरा गरौँ। तपाईहरूलाई याद छ हाम्रो हिजोको मौसम कस्तो थियो र आज कस्तो छ? र एकैछिन सोची हेरौँ त, यो चिन्हले के संकेत गर्छ? हो, यो चिन्ह भनेको सूर्यको चिन्ह हो। यसले मजाले घाम लागेको मौसमको संकेत गर्दछ। यसैगरी यो चित्रमा के देख्न सकिन्छ? यो चित्रमा हामी सूर्य र बादल सँगसँगै देख्न सक्छौँ। यो भन्नाले घाम लागेको तर छिनछिनमा बादल लाग्ने मौसमलाई जनाउँदछ। यसैगरी यो चिन्ह पुरै बादल लागेको मौसमलाई जनाउनका लागि प्रयोग हुन्छ। यसैगरी यहाँ अर्को चित्र छ जसले बादल लाग्दै चट्याङ परेको मौसमको संकेत गर्दछ। यसैगरी यो चित्रले के संकेत गर्छ होला? यो चित्रमा बादल अरूभन्दा कालो छ, जसले गर्दाखेरि यहाँ धेरै पानी परिरहेको छ। यस्तो खालको मौसम जनाउनका लागि यो चित्रको प्रयोग हुन्छ। यसैगरी यो चित्रले रातको समय अर्थात् चन्द्रमा अर्ध आकारको भएर तारा लागेको अवस्थालाई जनाउँदछ। यहाँ अर्को चित्र छ जुन यो चित्रभन्दा अलिक बेग्लै छ। भन्नाले यो चित्रभन्दा यसमा बादल कम गाढा छ र कम पानीका थोपा हामी देख्न सक्छौँ। यसको मतलब हल्का पानी परिरहेको मौसमलाई जनाउनका लागि यो संकेतको प्रयोग हुन्छ। यसैगरी यो चित्रले पानी परेपछि बादल लाग्दै लाग्दै इन्द्रेणी देखिएको अवस्थालाई बुझाउँदछ। अब एकचोटि सोची हेरौँ त, एक घण्टा अगाडिको मौसम कस्तो थियो वा आज रातिको मौसम कस्तो थियो वा भोलिको मौसम कस्तो होला? यी सबैका बारेमा एकचोटि सोची हेरौँ त। यो सोचिरहँदाखेरि हामीले हिजोको मौसम कस्तो थियो भन्न सक्छौँ, आज बिहानको मौसम कस्तो थियो भन्न सक्छौँ, एक घण्टा अगाडिको मौसम कस्तो थियो त्यो पनि भन्न सक्छौँ। तर हामी भोलिको मौसम कस्तो हुन्छ त्यो भन्न सक्दैनौँ, किनभने मौसम परिवर्तन भइरहन्छ। हामीले महसुस गरेकै हुनुपर्छ, कुनै बेला हामीले एउटै दिनमा पनि चर्को घाम लागेको अवस्था पनि महसुस गरेको हुनुपर्छ, घाम लाग्दै बादल लाग्दै गरेको अवस्था पनि महसुस गरेको हुनुपर्छ, पुरै बादल लागेको अवस्था पनि महसुस गरेको हुनुपर्छ, बादल लागेर चट्याङ परेको अवस्था पनि महसुस गरेको हुनुपर्छ, आदि इत्यादि। त्यसो भए हामीले एउटै दिनमा पनि किन फरक फरक किसिमको मौसम पाउने गर्छौँ त? आउनुहोस् यसको उत्तर अब हामी खोजौँ। मौसम परिवर्तन कसरी हुन्छ भनेर बुझ्नुभन्दा अगाडि हामी मौसम भनेको के हो यसको बारेमा बुझौँ है त। हाम्रो अघिनको छोटो छलफलपछि हामीले के बुझ्न सक्छौँ भने मौसम भनेको वायुमण्डल अर्थात् एटमोस्फियरको एउटा कन्डिसन हो, अर्थात् एउटा स्टेट हो। मौसमलाई असर अर्थात् परिवर्तन गर्ने तत्त्वहरूका बारेमा अब हामी अध्ययन गरौँ। विभिन्न तत्त्वले गर्दाखेरि मौसममा परिवर्तन आउँछ। मौसममा असर गर्ने पहिलो तत्त्व हो एटमोस्फियरको टेम्परेचर अर्थात् वायुमण्डलको तापक्रमले गर्दाखेरि मौसममा परिवर्तन आउँछ। यसैगरी तापक्रममा असर गर्ने अर्को तत्त्व भनेको वायुमण्डलको चाप, एयर प्रेसर अर्थात् हावाको चापले गर्दा पनि मौसममा परिवर्तन आउँछ। यसैगरी क्लाउड्स अर्थात् बादलको अवस्थाले पनि मौसममा परिवर्तन आउँछ। यसै गरी मौसमलाई प्रभाव पार्ने अर्को तत्त्व भनेको रेनफल अर्थात् वर्षा पनि हो। र हामीले यहाँबाट के बुझ्यौँ? मौसमलाई असर गर्ने मुख्यतया चारवटा तत्त्वहरू छन्। ती भनेको तापक्रम, हावाको चाप, बादल र वर्षा। यी चारवटा कुराको अवस्थाले गर्दाखेरि कुनै पनि स्थानको मौसममा परिवर्तन आउँछ। त्यसो भए मौसम भनेको के रहेछ त? मौसम भन्नाले हामी वायुमण्डलको तापक्रम, हावाको चाप बादल र वर्षाको अवस्थालाई मौसम भनिन्छ। मौसम परिवर्तनशील छ भन्नाले मौसम छिनछिनमा परिवर्तन भइरहन्छ, यो एउटै प्रकारको हुँदैन। मौसम अनिश्चित हुन्छ भन्नाले मौसम कुनै पनि ठाउँको कस्तो प्रकारको हुन्छ भनेर हामी अनुमान गर्न सक्दैनौँ। मौसमले सानो ठाउँलाई पनि प्रभाव पार्छ भन्नाले हामी बसेको स्थानमा बादल लागिरहेको बेला अलि पर घाम लागेको हुन सक्छ भने नजिकै पानी परिरहेको ठाउँमा अलि पर स्थानमा घाम लागिरहेको पनि हुन सक्छ। एकै क्षणमा त्यही ठाउँमा वर्षा रोकिएर घाम लाग्न पनि सक्छ वा हुरी चल्न पनि सक्छ। यो त भयो मौसम सम्बन्धी छोटो जानकारी। तर हामी अझै पनि यो तापक्रम, हावाको चाप, बादल र वर्षाले कसरी मौसमलाई परिवर्तन गर्छ भन्ने कुरामा स्पष्ट भइसकेका छैनौँ। त्यही भएर आउनुहोस् अब हामी छोटो र छरितो तरिकाले यी तत्त्वहरूले मौसमलाई कसरी परिवर्तन गर्छन् भनेर अध्ययन गरौँ। सर्वप्रथम कुरा गरौँ तापक्रमको बारेमा। मानौ यस स्थानमा तापक्रम धेरै छ। यस अवस्थामा उक्त ठाउँको मौसम एकदमै घमाइलो हुन सक्छ। यहाँ बादलको उपस्थिति न्यून हुन सक्छ। तर यदि पानीको मुहान वरपर छन् भने यस्तो स्थानमा केही समय पश्चात ठूलो पानी पर्न सक्दछ। हावाको चाप अर्थात् एयर प्रेसर, यो पनि मौसममा असर गर्ने अर्को तत्त्व हो। यदि कुनै स्थानमा ठाउँ ठाउँबाट त्यस ठाउँतर्फ वायु बेसरी चल्न थाल्छ भने यस स्थानमा हावाको चाप उच्च हुन जान्छ, जसले गर्दाखेरि यस्तो स्थानमा बादल लाग्न पनि सक्छ र यसरी आएको वायुलाई हामी हुरी भन्दछौँ अथवा आँधी पनि भन्दछौँ। यदि धेरै बादल जम्मा भएमा त्यस स्थानमा वर्षा पनि हुन सक्छ। तेस्रो नम्बरमा क्लाउड्स अर्थात् बादल। बादल पनि विभिन्न प्रकारका हुने गर्दछन्। विशेष गरी बादल लागेको स्थानमा पानी पर्ने सम्भावना धेरै हुन्छ। जब बादलमा जलबाष्प अर्थात् वाटर भेपर धेरै मात्रामा जम्मा हुन पुग्दछ तब उक्त बादल वर्षा बन्दछ र यसले गर्दा पनि मौसममा परिवर्तन आउँछ। यी चारवटै कुराको आधारमा हामी कुनै पनि स्थानको मौसमलाई अनुमान गर्न सक्छौँ। यसरी मौसमको अनुमानलाई हामी मौसमी भविष्यवाणी पनि भन्दछौँ। यो त भयो मौसम सम्बन्धी जानकारी। अब हामी क्लाइमेट अर्थात् हावापानीका बारेमा अध्ययन गर्न जाँदैछौँ। हामीले अगाडि मौसमको बारेमा के भन्यौँ? हामीले भन्यौँ कि मौसम भनेको, म यसलाई लेखेर देखाउन चाहन्छु। हामीले बुझ्यौँ कि मौसम भनेको कुनै पनि स्थानको वायुमण्डलीय तापक्रम, वायुको चाप, वर्षा र बादलको स्थिति हो। तर वर्षभरिको कुनै ठाउँको मौसमको औसत अवस्थालाई हावापानी भनिन्छ। वायुमा पानीको बाफको औसत मात्रा उस्तै उस्तै हुन्छ। सामान्यतया हरेक वर्ष हामी उस्तै प्रकारको तापक्रम, उस्तै प्रकारको वर्षा, उस्तै प्रकारको वायुमा पानीको बाफको औसत मात्रा देख्न सक्छौँ। मौसमले सानो क्षेत्र ओगट्थ्यो भने हावापानीले ठुलो क्षेत्र ओगटेको हुन्छ। यो लामो अवधिमा मात्रै परिवर्तन हुन्छ। सामान्यतया पहिलाको आकलन अनुसार झन्डै झन्डै 30 वर्षमा कुनै ठाउँको औसत तापक्रम, औसत वर्षा, वायुमा पानीको बाफको औसत मात्रा आदि कुरा हेरेर हावापानीको निर्धारण गरिन्छ। यो लामो अवधिमा मात्रै परिवर्तन हुन्छ र हावापानीलाई हामी जलवायु पनि भन्ने गर्छौँ। यी सबका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, मौसम भनेको के हो?
नम्बर 2, मौसम र हावापानीका कुनै 4 भिन्नता लेख्नुहोस्। नम्बर 3, कुनै पनि स्थानको मौसमलाई परिवर्तन गर्ने तत्त्वहरू के के हुन् लेख्नुहोस्। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको कक्षासँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।